धीरज मगर र उपासना सिंह ठकुरीको धमाकेदार फिल्म खुस्माले अहिले कस्तो कमाई गरिरहेको छ त? यो चलचित्रले आजको दिनसम्म आइपुग्दा बक्स अफिसमा कतिको धमाका मचाउन सफल भएको छ? के साँच्चैकै दर्शकहरूले अझै पनि चलचित्रलाई साथ र सपोर्ट दिइरहेका छन्? चलचित्र बक्स अफिसमा हिट भएको छ कि छैन त? यसै विषयमा हामीले खुलेर चर्चा गर्नेछौँ। त्यसै गरी शुक्रबारबाट प्रदर्शनमा आएका दुईवटा नेपाली चलचित्रहरू आँखा अनि सानो संसार, यी दुईवटा चलचित्रले बक्स अफिसमा कति कति कमाउन सफल भए? साँच्चै सानो संसार चाहिँ प्रदर्शनमा आएको छ कि छैन त? किन आएन प्रदर्शनमा? यसै विषयमा हामीले खुलेर चर्चा गर्नेछौँ। त्यसै गरी विदेशी फिल्म देवाराले यति बेला बक्स अफिसमा हङ्गामा मचाउन सकेको छ कि छैन त? यसै बारेमा पनि हामीले खुलेर चर्चा गर्नेछौँ। त्यसै गरी पल्साको फिल्म रावेडले जापानमा कतिको तहल्का मचाइरहेको छ त? यसै विषयमा पनि हामीले टीका टिप्पणी गर्नेछौँ। त्यसै गरी विराट भट्टको फिल्म बाह्र गाउँ अब कहिले आउँछ त ट्रेलर? बाह्र गाउँको ट्रेलर कुर्दा कुर्दा दारी जुङ्गा फुल्ने त होइन भनेर यहाँ शङ्का उत्पन्न भएको छ। साँच्चैकै ट्रेलर कहिले आउँछ त? विराट भट्टले के भनेका छन्? यसै विषयमा हामीले खुलेर चर्चा गर्नेछौँ। हामीसँग हुनुहुन्छ अमन ढकालज्यू, यहाँलाई हाम्रो कार्यक्रममा स्वागत छ।
धेरै धेरै धन्यवाद सर।
अनि सबैभन्दा पहिला चर्चा गरौँ चलचित्र आँखा अनि सानो संसारको बारेमा है।
Okay sir.
चलचित्र आँखाको बक्स अफिस कलेक्सनको बारेमा यसो भनिदिनुहोस् न। अब सानो संसार त यति बेला हलमा छैन होइन, त्यसको बारेमा पनि हामीले चर्चा गरौँला। आँखाको के कति कमाइ भयो?
आँखाको कलेक्सनको विषयमा कुरा गर्ने हो भने चाहिँ हिजोको दिनमा एकदमै खस्क्यो है आँखाको कलेक्सन, खास राम्रो हुन सकेन। जति फिल्म एउटा थियो उत्कृष्ट होइन, रियल कथामा आधारित फिल्म होइन, यति राम्रो फिल्म थियो तर सोचेअनुसारको कमाइ गर्न सकेन। एकदमै एकदम बिजोग स्थिति भइसकेको छ। अब त सर लाख पनि पुऱ्याउन सकेन कि यसले त, तपाईँको हजारमा झऱ्यो यो फिल्म त, हजारमा झऱ्यो, एकदमै एकदमै गाह्रो भयो। आँखा फिल्म त अब सिद्धियो भन्दा पनि लगभग फरक चाहिँ पर्दैन सर।
अनि यो सानो संसार चाहिँ किन चलेन सर हलमा?
यस्तो भयो कि अब आँखा र सानो संसार दुइटै फिल्मलाई अहिले यो बाढी पहिरोको समय जुन चलिरहेको छ यसले ठुलो असर गर्यो कि अब यो बाढी पहिरोको समयमा मान्छेहरूको ध्यान कता हुन्छ भन्दा प्राकृतिक प्रकोपले के कस्ता असरहरू गरिरहेका छन्, कहाँ के भइरहेको छ, यो विषयमा ध्यान हुन्छ नि त मान्छेको सबैको, होइन? हो किन भन्नुहोस् त, कसैको पनि ध्यान त यता फिल्म हेर्नतिर त हुँदा पनि हुँदैन, हुने कुरा पनि भएन, हो किन भन्नुहोस् त। हामी पनि अब कतै यात्रा गर्दैछौँ भने कहाँ पहिरो गयो होला के होला यसको विषयमा खोजिनिन्दा गरिरहेका हुन्छौँ। अब पोखरातिर पनि कता कता बाढी आयो त्यसको बारेमा हेरिरहेका हुन्छौँ होइन। त्यसपछि काठमाडौँतिर पनि कता कता चाहिँ अब रहेका आफन्तहरू सुरक्षित छन् कि छैनन्, मान्छेहरूको स्थिति के छ यो विषयमा चाहिँ हेरिरहेका हुन्छौँ नि त। कतिको चाहिँ घरबार विहीन भए, धेरै अहिले बिजोगको स्थिति भइरहेको छ नि त नेपालमा होइन, कति गाह्रो भइरहेको छ अहिले नेपालीहरूलाई चाहिँ। अब नेताहरूलाई चाहिँ आनन्द सम्पन्नता छ, जताततै सुख सहेल छ, तर जनताहरूलाई कति दुःख रहेछ भन्ने कुराको यहाँ ज्वलन्त उदाहरण त देखियो नि यो प्रकोपले गर्दा हो। यो स्थितिमा चाहिँ अहिले सबै जनताको ध्यान चाहिँ कता छ, यो प्रकोपकै विषयहरूमा चाहिँ ध्यान छ। त्यो हिसाबले गर्दा फिल्म चाहिँ अलिकति कस्तो भयो, चपेटामा पर्यो। त्यो कारणले गर्दा चाहिँ उपस्थिति राम्रो हुन सकेन, हलमा मान्छे नै गएनन् भनेर चाहिँ सानो संसार फिल्मले चाहिँ अहिले चाहिँ हलमा चाहिँ आफ्नो प्रदर्शनलाई रोकेको छ र त्यसपछि पछि अलि सही समय मिलाएर चाहिँ यसलाई रिलिज गर्ने भन्ने कुरा चाहिँ हामीले चाहिँ सुन्नमा आएको छ। निर्माण टिमलाई पनि त रिस्क हुन्छ नि त, चले लास्टमा फ्लप खायो भने त झ्याउ हुन्छ, त्यत्रो लगानी डुब्यो होइन। त्यही भएर अहिले यो गलत समयमा बरु के गर्ने, अहिले चाहिँ स्टप गर्ने रिलिजलाई, अनि पछि रिलिज गरौँला राम्रो समय पारेर भनेर चाहिँ उहाँहरूले चाहिँ यसलाई अहिले स्टप गरिदिनु भएको छ। त्यो कारण चाहिँ मैले देखेको छु सर।
अनि सर अब खुस्मा फिल्मले चाहिँ कस्तो गरिरहेको छ त?
खुस्मा फिल्मको बारेमा चर्चा गर्नुपर्दा खुस्मा फिल्मले पनि ठिकै ठिकै गरिरहेको छ है, अहिले खासै बवाल गरिरहेको छ भन्नु पनि मिल्दैन, किनभने शनिबारको दिन हामीले हाम्रो एक्सपेक्टेसन कति थियो, खुस्मा फिल्मले चाहिँ 50 लाखभन्दा माथि कलेक्सन गरोस् भन्ने हाम्रो एउटा एक्सपेक्टेसन थियो, तर त्यस्तो हुन सकेन। खुस्मा फिल्मलाई पनि अलिकति यो नयाँ फिल्म आउनाले होइन, साउथ इन्डियन फिल्म आउनाले, त्यसपछि यो प्राकृतिक प्रकोप आउनाले अलि असर गरेको देखिएको छ। खुस्मा चलचित्रको पनि कलेक्सनको विषयमा कुरा गर्ने हो भने हिजो शनिबारको दिन लगभग 10 देखि 15 लाखसम्मको कलेक्सन गरेको चाहिँ हामीले डाटा प्राप्त गरेका छौँ। म्याक्सिमम् गरे त्यति नै गर्यो, 50 लाखको भन्दा माथि गर्न सक्ने सम्भावना चाहिँ थियो, तर सही अब कस्तो भयो भने समय सही नभए चाहिँ देखियो, अलिकति थोरै चपेटामा चाहिँ यो फिल्म पनि पर्यो सर।
अनि टोटल कति भयो त सर कलेक्सन?
टोटल लगभग 5 करोड 10 लाखको आँकडा चाहिँ पार गर्यो यो फिल्मले भन्ने हामीले रिपोर्ट प्राप्त गरेका छौँ। लगभग फिल्म त अब हिट भइसक्यो, तपाईँले हिटको विषयमा त मलाई सोध्नै परेन, हिट भयो फिल्म चाहिँ। अब ब्लकबस्टर हुन सक्ने सम्भावना चाहिँ अब अलिकति रहेन सर यसको पनि। लगभग लगभग फिल्म चाहिँ जस राम्रै कमाइ गर्यो, हिट भयो, जस एकदमै खुसीको कुरा हो। धीरज मगर उपासना सिंह ठकुरीको यो चलचित्रले राम्रो गरोस् भन्ने हाम्रो चाहना थियो, राम्रो गर्यो पनि, एकदमै खुसी लागेको छ। अझै राम्रो गर्न सक्ने सम्भावना चाहिँ थियो, थोरै असर चाहिँ पुगेको छ। अब लगभग लगभग 17 गतेसम्म चाहिँ अझै मौका छ, हेरौँ अब कस्तो हुन्छ। अब अलि बिस्तारै मौसम राम्रो राम्रो हुँदै गएपछि सायद कलेक्सन अलिक सुधार आउँछ कि, त्यसपछि 17 गतेभन्दा अगाडि नै एकदमै राम्रो कलेक्सन गर्न सफल हुन्छ कि, सुपरहिट हुन्छ कि भन्ने एउटा सम्भावना चाहिँ हो सर।
सही हो, सही हो।
अनि सर अब यो विदेशी फिल्म जुन देवारा छ नि, यसले पनि तहल्का मचाएको छ भन्ने सुन्नमा आएको छ, के छ?
हो सर, देवारा फिल्मको नि बवाल तहल्का पिटिरहेको अवस्था छ अहिले। हुन त यसको मिक्स रिभ्यू आइरहेको छ युट्युबहरूमा होइन, कतिपयले चाहिँ खासै मन परेन पनि भने होइन, कतिपयले दामीलाई पनि भने होइन। तर पनि जस्तो जे भए पनि रिभ्युवरहरूको रिभ्यू भन्दा पनि मेन इम्पोर्टेन्ट हुने भनेको दर्शकहरूको चाहिँ वर्ड अफ माउथ हो। वर्ड अफ माउथ चाहिँ स्ट्रङ देखियो है देवारा फिल्मको पनि, जसले गर्दा देवारा फिल्मले नेपालमा पनि एकदमै राम्रो गरिरहेको अवस्था छ। यस्तो समयमा पनि यस देवारा फिल्मको अब एडभान्स बुकिङ नै हिजो शनिबारको दिन हामीले लगभग 40-50% देखिरहेको थियौँ होइन, राम्रै उपस्थिति छ। यो साउथ इन्डियन फिल्मले गर्दा चाहिँ हाम्रो नेपाली फिल्मलाई असर चाहिँ गरेकै हो सर, त्यो चाहिँ एकदमै भन्नु चाहिँ मिल्छ सर।
सही हो, सही हो, सही।
हजुर
जस ठिकै छ होइन, साउथ इन्डियन फिल्म भन्दा पनि हुन त सबैलाई हेर्नुपर्छ हामीले, तर नेपाली फिल्मलाई सपोर्ट गर्ने बानी गरौँ, नेपाली फिल्मलाई हामीले पनि माया गर्ने बानी गर्नुपर्छ होइन सर?
हो हो हो, एकदमै हाम्रो नेपाली फिल्मलाई माया गरौँ, नेपाली फिल्मलाई साथ सपोर्ट दिनुपर्छ। यो चाहिँ हामी नेपाली भएर गर्नुपर्ने कर्तव्य चाहिँ त्यो हो सर खास।
सही सही।
हजुर,
अनि के सर, अनि पल शाहले अब कतिको धमाका मचाइरहेका छन् त जापानमा, यसो भनिदिनुहोस् न।
पल्साको धमाकाको विषयमा कुरा गर्ने हो भने सर, पल्साले राम्रै धमाका मचाइरहेको मान्न सकिन्छ सर। जापानमा यति बेला पल्साले जस अब हुन्छ नि उनको उपस्थितिहरू दर्शकहरूको राम्रो छ। जापानको 7-7वटा सहरमा छन् पल्सा अहिले प्रदर्शनका क्रममा होइन, कतिपय सहरहरूमा भ्याइ होला, अझै मुख्य सहरहरू बाँकी नै छ। जस बवाल जापानमा चाहिँ बवाल भइरहेको छ, पुरै जापानै उर्लेर आएको छ पल्सालाई स्वागत गर्नको लागि, पल्साको फिल्म रामायण हेर्नको लागि। सोसियल मिडियामा पनि तपाईँले देख्न सकिन्छ, एकदमै राम्रो उपस्थिति देख्न सकिन्छ। पल्सा जहाँ गएका छन् त्यहीँ मेला लागेको छ, ती मेला लाग्ने सबै मान्छेले फिल्म हेऱ्यो भने त पक्कै पनि फिल्मले राम्रो कलेक्सन गर्छ भन्ने कुरामा चाहिँ दुई मत छैन। जस जापानमा चाहिँ रामायण फिल्मलाई यतिको साथ सपोर्ट मिल्नु अत्यन्त अत्यन्त सुखद अत्यन्त खुसीको राम्रो कुरा हो सर।
सही सही। हजुर, यस नेपालमा चाहिँ पछाडिए पनि विदेशमा चाहिँ राम्रो गरिरहेको छ भन्दा पनि फरक नपर्ला होइन सर?
नेपालमा चाहिँ फ्लप भयो होइन, खास राम्रो गर्न सकेन यो फिल्मले, तर विदेशमा अब गर्दैछ भनौँ, अब गरिसकेका छैन सबैमा होइन। यो जापानको क्रेज चाहिँ ठिकठाक राम्रै देखिएको छ, पल्साको चाहिँ उपस्थिति यताउता सबै हेर्दा चाहिँ ठिक छ जापानमा चाहिँ भन्न सकिन्छ।
अनि के सर, अब हामी चर्चा गरौँ फिल्म बाह्र गाउँको है।
हजुर,
यो बाह्र गाउँको ट्रेलर चाहिँ विराज भट्टले अब लगभग लगभग अस्ति बेलुका हामीले चाहिँ ट्रेलर सार्वजनिक गर्दैछौँ आइतबारको दिनमा भनेर भनेका थिए है। फेरि हिजोको दिनमा ट्रेलर सार्वजनिक हुन सकेन कारणवश भनेर उनले भनेका छन् है। अब के हो यो खास, किन यस्तो गरेका छन्?
यस्तो छ, अब विराज भट्टको ट्रेलर आउँछ भनेर हामीले पनि भिडियो बनाएकै हो होइन। भिडियो बनाएर त्यसपछि अब के भयो भने भिडियो बनाइयो, अपलोड गरेको एक डेढ घन्टापछि त विराज भट्टको चाहिँ पोस्ट आयो। अफिसियल कारण के अरे प्राविधिक कारणले गर्दा चाहिँ हामीले प्राविधिक अब विभिन्न टेक्निकल समस्याको कारणले गर्दा चाहिँ हामीले ट्रेलर रिलिज गर्न सकेनौँ भोलिको दिन, अब केही दिनपछि मात्रै रिलिज गर्छौँ भनेर हामीले भिडियो अपलोड गरिसकेपछि 1.5-2 घन्टापछि आएको थियो लगभग है। अनि त्यो चाहिँ अब अलिकति अब हामीलाई पनि कस्तो नमजा लागेको होला, हो चाहिँ हो सर, पक्कै पनि दर्शकहरूलाई पनि नमजा लाग्यो होला।
किनकि अब एक प्रकारले भिडियो बनाइयो है विराज भट्टको जेस बाह्र गाउँको पुरा सपोर्ट गरेर होइन, अब भिडियो अपलोड गरियो एक घन्टापछि अब उता विराज भट्टले फेरि आउँदैन भनेर भनिदिए, झुटा फेरि भयो जस्तो त हामी भइयो है।
होइन यस्तो हो नि त सर, अब त्यसमा त खास विराज भट्टको पनि दोष त के हुने हो र बिचरा होइन। अब जे भए पनि उहाँले चाहिँ अब तयारी गर्नुभएको थियो होला, केही त्रुटि हुन्छ नि त। अब जस्तै हामीले पनि भिडियोहरू अपलोड गर्ने क्रममा होइन, कहिलेकाहीँ भिडियोमा केही काट्न बिर्सेको हुन्छ अथवा केही चाहिँ साउन्ड मिलाउन बिर्सेको हुन्छ, कहिले के हुन्छ होइन, अपलोड गरिसकेको पनि फेरि डिलिट गरेर रिअपलोड गर्नुपर्ने हुन्छ नि त होइन। त्यस्तो केसहरू हुन्छ, टेक्निकल समस्याहरू यो भिडियोको विषयमा यताउतामा टेक्निकल समस्याहरू खुब आउँछ कि। त्यहीमाथि मुभी भनेको त चानचुन कुरा होइन होइन, त्यहाँ त सानसानो कुराहरू पनि ख्याल गर्नु पऱ्यो। भोलि ट्रेलर आइसकेपछि त फेरि परिवर्तन गर्न मिल्दैन नि त फेरि। जसरी रामायणको चलचित्रको टिजर ट्रेलर आयो दारीवाला, त्यसपछि त चेन्ज गर्न सकेन नि त निर्माण टिमले होइन। दारीको जति विरोध भए पनि अब चेन्ज गर्नै मिलेन नि त त्यो त।
समीर भट्टको पनि दारी छ र?
होइन होइन भन्दा रामायणकोमा मैले कम्पेयर गर्न खोजेको, रामायणमा चाहिँ अब दारी आएको थियो, दारी आएपछि चेन्ज गर्न मिलेन, कति असर गर्यो नि त रामायण फिल्मको कलेक्सनलाई।
ए कम्पेयर।
हो त्यस्तै टाइपको कुनै त्रुटि नहोस्, कुनै पनि खोट लाउने ठाउँ नहोस् भनेर चाहिँ पक्कै पनि विराज भट्टले सोचेको भएर चाहिँ त्रुटिहरूलाई चाहिँ केही न्यूनीकरण गर्नको लागि, त्रुटि हटाउनको लागि, अझै अझै बबाल टिजर ट्रेलर चाहिँ निकाल्नको लागि चाहिँ सायद उनले त्यो गरेको जस्तो चाहिँ मलाई लाग्छ है। अब रिलिज गर्ने भनेर कन्फर्म गरेको ट्रेलरभित्र पनि केही कमी कमजोरी देखियो होला नि त सायद, टेक्निकल कुराहरू, त्यसले गर्दा अझै बनाउनु पर्ने होला। अब भिडियो बनाउने भनेको अब त्यस्तो मुभीको ट्रेलर बनाउने भनेको त एकदम सानचुन कुरा होइन, हरेक कुरो सानसानो कुराहरू ख्याल गर्नुपर्ने हुन्छ, किनभने यो ट्रेलरले निर्धारण गर्नेवाला छ। अब फिल्म बाह्र गाउँ चाहिँ बवाल गर्न सक्छ कि सक्दैन भन्ने कुरा।
एउटा कुरा के सर होइन, अब तपाईँ पनि त बाह्र गाउँको ट्रेलर आउँदैछ भनेपछि चार बित्ता उफ्रिनु भएको थियो नि त होइन?
हो
चार बित्ता उफ्रेर अब आइतबार ट्रेलर हेर्ने हो, ट्रेलरको रिभ्यू गर्ने हो भन्नुभएको थियो नि त तपाईँले होइन? लास्टमा तपाईँले ट्रेलर हेर्न पाउनु भएन, हात्ती आयो हात्ती आयो फुस्स त तपाईँलाई भयो, मलाई पनि भयो, सारा जति पनि विराज भट्टका फ्यानहरू छन् उनीहरू सबैलाई हात्ती आयो हात्ती आयो फुस्स भयो।
भयो
अब कहिले आउला त ट्रेलर, यसको बारेमा यसो केही तपाईँलाई ज्ञान छ कि?
होइन सर, चार बित्ता त म खास उब्रेको थिइनँ होइन, अलिअलि यसो गरौँ न भनेर एउटा एक्साइटेड मात्रै हो। तर पनि अब हात्या हात्या फुस्सा जस्तो त अलिकति भएकै हो, तर पनि अब हामीले कलाकारको एउटा समस्यालाई पनि बुझिदिनुपर्छ है। हाम्रो एकतर्फी मात्रै सोच्नु हुँदैन, हामीलाई हेर्न मन लाग्यो हेर्न मन लाग्यो भनेर मात्रै घमण्डी पारा देखाएर पनि हुँदैन। अब उहाँहरूले पनि एउटा के प्रयास गरिरहनु भएकै हुन्छ, हामीलाई देखाउनको लागि बनाउनु त लाउनु भएको नि।
मतलब कि हेर्न लायो भनेर असोजको 24 गते फिल्म रिलिज नगर्ने भन्नु खोज्नुभयो तपाईँले?
होइन होइन, त्यस्तो होइन भन्दा चाहिँ फिल्म त अब असोजको 24 गते आउने भयो, त्यो त समस्या भएन। तर ट्रेलर भन्ने कुरा चाहिँ कहिलेकाहीँ टेक्निकल कारणले गर्दा त्यस्तो हुन्छ कि, त्यसलाई खासै ठुलो बवन्डर चाहिँ एकदमै तिललाई पहाड बनाउनु पर्ने जरुरी चाहिँ मैले देख्दिनँ है। यो चाहिँ सामान्य कुरा हो।
होइन, एउटा कुरा कस्तो भन्दा यो फ्यान बेसले के एक प्रकारले हामी अब विराज भट्टको भिडियो लगभग 100वटा भन्दा बढी भिडियो बनाइयो होला विराज भट्टको बाह्र गाउँको सपोर्टमा होइन। अब लास्टै विराज भट्टको फिल्म बाह्र गाउँको त सबैभन्दा पहिला हामीले रिभ्यू लिएर आइन्छ तपाईँहरूलाई भनेको छ होइन। बच्चाबाट नै लगभग लगभग विराज भट्टको फिल्म हेरियो, अहिले अब लामो समयपछि विराज भट्टको फिल्म आउँदैछ, त्यही भएर पनि एक प्रकारले हामीमा एउटा भनौँ न फ्यान क्रेज चाहिँ बढेकै छ अरू फिल्ममा भन्दा होइन।
हो, एकदमै एकदमै राम्रो हो यो फ्यान क्रेज।
त्यही कारणले पनि यो ट्रेलर नआउने भएपछि हल्का दुखी चाहिँ हामी भएकै हो, भएकै हो।
दुखी भएकै हो, दुखी भएको होइन भन्न मिल्दैन, दुखी भएको हो, तर पनि ढिलो आओस् कडा आओस्, यही हो मेरो शुभकामना विराज भट्टलाई। एक पनि मिस्टेक नगरिकन बब्बाल के शत्रुहरू जति पनि छन् नि विराज भट्टका दुश्मनहरू जति पनि छन् नि, विरोधीहरू छन् नि, सबलाई पछारेर राख्ने खालको चाहिँ धमाकेदार ट्रेलर आओस्, त्यो चाहिँ मेरो शुभकामना हो सर यो चलचित्र।
सही हो। अनि अन्तिममा के भन्न चाहनुहुन्छ?
अन्तिममा मेरो सन्देश यो, नेपाली चलचित्र माया गर्नु, नेपाली चलचित्रलाई साथ सपोर्ट दिनु। तपाईँले कुन चलचित्र हलमा गएर हेरेर आउनुभयो कमेन्ट बक्समा कमेन्ट गरेर नबिर्सिनु होला। कुन चलचित्र हेर्न जाँदै सोच्दै हुनुहुन्छ त्यस विषयमा पनि कमेन्ट गरेर नबिर्सिनु होला। अर्को भिडियोमा फेरि यस्तै फिल्म रिभ्यू बक्स अफिस कलेक्सनसँग सम्बन्धित भिडियो लिएर आउँछु। त्यतिन्जेलसम्मको लागि have a good time, bye bye.
Bye bye.